आज चाहिँ होली है, अनि सबैजनालाई चाहिँ ह्याप्पी होली हैन। आज चेकिङ चाहिँ यस्तो खतरा चेकिङ छ हैन, ठाउँ ठाउँमा चेकिङ छ क्या, बवाल चेकिङ छ आज चाहिँ है। अनि बाइक हाल्ने ठाउँहरू पनि थिएन। अब त्यसपछि चाहिँ हामी यता माथि डाँडैतिर गइदिउँ भनेर अनि डाँडामा जाने हो, टक्क लाएर चिल गरेर भ्यू हेर्ने ठाउँ आइदिएको हामी चाहिँ हैन। टक्क लाएर त्यो क्राउडेड ठाउँमा हैन घुम्नुभन्दा चाहिँ यहाँ हेर न यस्तो भ्यूको टक्क मजा हैन।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आरामै छु है। अनि आज चाहिँ होली है, अनि सबैजनालाई चाहिँ ह्याप्पी होली हैन। त्यही भन्छु म चाहिँ हैन। सम्पूर्ण मेरो विदेशमा रहिरहनु भएको दाजुभाइ तथा मेरो दिदीबहिनी, मेरो प्यारो मित्र है, युट्युब फ्यामिली है, सबैजनालाई चाहिँ ह्याप्पी होली है। अनि म चाहिँ आज यसो हैन के छ होलीको चलफल हैन, के भइरहेछ त हाम्रो काठमाडौँमा होली कस्तो भइरहेछ त भनेर टक्क लाएर चाहिँ म यसो निस्केको छु हैन।
अच्छा।
अब यहाँबाट चाहिँ म पहिला सुरु चाहिँ यता मेरो साथीहरू कुरिराख्नु भएको छ बसन्तपुरमा हैन। कहिलेकाहीँ त यसो आफ्नो माइन्ड पनि फ्रेस गर्नुपर्ने हुन्छ नि त, त्यही हो, अरू त के भनौँ। अब हेरौँ अब के हुन्छ कसो हुन्छ, हजुरहरूले भिडियोको मार्फत त थाहा पाइहाल्नुहुन्छ हैन। अनि अब म चाहिँ यहाँ पहिला सुरु एकछिन बिस्तारै जान्छु, बाटोमा के के हुन्छ तपाईँहरूलाई म अपडेट दिँदै जान्छु त है त। अनि आज चेकिङ चाहिँ यस्तो खतरा चेकिङ छ हैन, ठाउँ ठाउँमा चेकिङ छ क्या, बवाल चेकिङ छ आज चाहिँ है। हुँदैन, किनभने यो फेस्टिभल भनेको त हामी रमाइलो हैन, दुःख सुख जस्तै जेसुकै भयो भने एउटा कलरफुल होली चाहिँ हैन हामी मनाउनु पर्ने हुन्छ हैन। खाएर ल्याङल्याङ गर्ने, झगडा गर्ने त्यस्तो चाहिँ नभयो भने चाहिँ धेरै राम्रो हो हैन। अब के गर्नु हैन, यस्तो बेलामा नै हो धेरै एक्सिडेन्ट हुने, मान्छे मर्ने हैन, धेरै घटनाहरू घट्छ है। त्यही भएको कारणले चाहिँ हैन सकेसम्म त अब रमाइलो गर्ने भनेकै अब खाए पनि रमाइलो हुन्छ, नखाए पनि रमाइलो हुन्छ हैन। नखाएर रमाइलो गर्नु र खाएर रमाइलो गर्नु धेरै फरक पर्छ नि त। अब कोही कोही खाएरै रमाइलो गर्छ, किनभने हल्का फुल्का टुच्च टुच्च बियर हान्दा त फरक पर्दैन, तर खाएपछि चाहिँ आफ्नो लिमिट क्रस चाहिँ गर्नु हुँदैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब तपाईँहरूलाई के लाग्छ थाहा छैन हैन, तर खाएर चाहिँ आफ्नो कन्ट्रोलमा चाहिँ हामी बस्नुपर्छ क्या हैन। अब खाएर ए झगडा गरिदिने, आफ्नै साथी साथीहरूसँग खाएर बसिरहेको हुन्छ हैन, अनि आफ्नै साथीहरूसँग अब त र म भनेर अब त्यहाँ सानो कुरामा झगडा हुन्छ हैन। पहिलाको पोहोर पालि चाहिँ यहाँ तपाईँको चक्कु पनि हानेको थियो हैन तपाईँको हैन। त्यति बेला चाहिँ आफ्नै साथी साथीहरू बिहानदेखि रक्सी खाएर हैन यो होटेलमा बसेर अनि लास्टमा गएर बेलुका भएपछि चाहिँ त्यो बिल तिर्ने बेलामा चाहिँ खै के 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 चिज भयो भनेर यो चाहिँ यता पाटनतिरै हो क्या, अनि चक्कु हानेर मारिदिएको थियो है मान्छेलाई हैन। ओभरब्लिड भएर चाहिँ मर्नु भएको थियो उहाँ चाहिँ हैन। त्यस उहाँको लागि चाहिँ रेस्ट इन पिस है। त्यही हो, सकेसम्म त खाएपछि चाहिँ हैन आफ्नो कन्ट्रोलमा खानु पर्यो हैन, अरू भन्ने चाहिँ त्यही हो। अब हेरौँ आज त ए बबाल भइरहेको जस्तै छ त जाउलाखेलमा त, यहीँसम्म डुङ डुङ गीत बजिरहेछ। यत्तिको त हुनुपर्छ है फेरि, हो कि क्या हो? तर यहाँ त मान्छे हुँदैन त्यस्तै, उता बसन्तपुरतिर हुन्छ बबाल, खुट्टै टेक्नु मिल्दैन यार त्यहाँ त, यस्तो वाइल्ड क्राउड हुन्छ होला त्यहाँ आज। हुन चाहिँ को हो यो, मैले त चिन्दिनँ यार। हुन चाहिँ को हो यो, मैले त चिन्दिनँ यार। रमाइलो गरिरहेको छ, रमाइलो गर्नुपर्छ, have fun have fun यत्तिकै दिनुपर्छ। केटाहरूको चलफल हेर न, आमामा, हामी पनि पहिला यस्तै थियो यार, ग्रुप जान्थ्यो होइन, बवाल रमाइलो हुन्थ्यो, ग्रुप जान्थ्यो कि हामी त 25-30 जना होइन, त्यही माथि अझ बाजा बजाएर जान्थ्यो बसन्तपुर होइन। अब झगडा पनि हुन्थ्यो है, झगडा पनि हुन्थ्यो, रमाइलो चाहिँ फेरि कुरै नगरौँ होइन, रमाइलो चाहिँ अति रमाइलो हुन्थ्यो है। जस पहिलाको धेरै वर्षपछि चाहिँ म यसरी निस्केको हो क्या, नभए चाहिँ म निस्किँदैन थिएँ होली सोलीहरू भन्ने चाहिँ म निस्किँदैन, किनभने झै झगडा भइदिन्छ अनि मलाई त्यस्तोबाट चाहिँ एकदम म टाढा हो क्या, मलाई त डर लाग्छ क्या। त्यही भएको कारणले चाहिँ झगडा भनेपछि म चाहिँ एकदम पछाडि हो क्या, एकदम डर लाग्छ मलाई चाहिँ, अरू भने चाहिँ त्यही हो। अब हेरौँ, अब यहाँबाट चाहिँ त्यहाँ साथी कुरिरहेको छ होइन, अब म चाहिँ रकेट जानुपर्ने हुन्छ, अलिक कुदाउनै पर्ने हुन्छ, किनभने अब ऊ पनि अलिकति त्यस्तै, अब हेरौँ, अब कुरिरहेको छ नि त, अनि मलाई त्यो मान्छे कुराएर राख्न पनि मन लाग्दैन। ठिकै छ, अब म यहाँबाट चाहिँ अब रकेट जान्छु, अनि बाटोमा के के हुन्छ तपाईँहरूलाई भनि नै हाल्छु है त।
बसन्तपुरमा कस्तो चलफल भइरहेको छ हेरिदिउँ न। हामी पनि पहिला यसरी नै बाजा बजाएर जान्थ्यौँ, दामी रमाइलो हुन्थ्यो है। रमाइलो छ केटाहरूलाई, रमाइलो छ, गर्नु परेन त रमाइलो गर्नु पऱ्यो नि त होइन। खैरेहरूलाई बवाल रमाइलो हुन्छ नि, नेपालमा त खैरेहरू नै धेरै हुन्छ हौ। बाटै छैन जस्तै छ यार। बाइक चाहिँ सेफमा हाल्नुपर्छ यार यहाँ त, अरू भन्ने नि बाइक चाहिँ सेफमा हाल्नुपर्ने हुन्छ क्या। टक्क लाएर एकछिन साथीलाई भेटिदिउँ। अलि ढिलो भयो होला है।
फोन हानेको
होइन, म त रकेट आइरहेको थिएँ नि त, त्यही भएको कारणले यार।
A few moments later.
We are the Blood Boys, Blood Boys, Blood Boys. We are the Blood Boys, Blood Boys, Blood Boys. हामी जस्तो छ कोही छ कोही छ कोही। We are the Blood Boys, Blood Boys, Blood Boys. डन्टेको बाल हिँड्थे म दिनभरि गोटीको चासमा, बुझिस केटाहरू साथमा, घाँटीमा रुमाल लोकल पारामा, डर्थेन कसैको सिरपाते हातमा।
मेरो हातमा, मेरो हातमा।
हातमा मेरो सिरपाते तोप्सा त भयो दिन रैला काट्ने, एक प्याक खाँदा पहिले छ्यापे लाग्ने, बानी पर्दै गयो सिधै घ्याम्पे हान्ने, ग्याङ वार पर्थ्यो दिन रातै, घर वरिपरि डन्टे पुग्थ्यो चिनमा नै, आमाको आँखामा आँसु दिनदिनै, जब बुझ्ने भयो लाग्न थाल्यो बेकारे। जिन्दगी सोच्दाखेरि लाग्छ नि दिगदारे, कामै छैन यहाँ राम्रो काम सिक्दा नि, सम्हाल्ने थिएन गलत बाटो हिँड्दा नि, भेडाहरूको धेरै हुल त्यसैले भइदिए सिकारी म।
भइदिए भइदिए।
फोकटे गर्थे लफडा अघि बढ्थे जब पर्थ्यो झगडा, ठाउँको ठाउँ कतिको ज्यान गायब चौकी पर्दा अनि घरमा आपत, आपत घरमा छोरो भनी ग्याङ बोकी हिँड्या छ गल्ली र चोकमा, दिनभरि भोकमा जिन्दगी सिद्धो तोप र डोलमा, चलपल पनि देखे हो टोलमा, नपत्ताए तेरो टोलको सिनियरलाई सोध्न ल। We are the Blood Boys, Blood Boys, Blood Boys. We are the Blood Boys, Blood Boys, Blood Boys.
उहाँ साथी हो होइन, उहाँ चाहिँ अब युके जान लागिरहेको छ होइन, अब भोलि छ उहाँको फ्लाइट। अनि त्यही भएर यसो लास्ट दिन आज होइन भेटिदिउँ भनेर। यत्तिकै चाहिँ हुनु पऱ्यो नि त है। ला सही हो, छ्याप्दै छ्याप्दै हो, दामी होइन। अनि हामी अब जान लागेको छ यता हेभेन डाँडैतिर है। यसो डाँडातिर गइदिउँ बरु होइन, यहाँ धेरै क्राउड भयो क्या, त्यहाँ बस्नै सकेन। अनि त्यही माथि अनि यसो रुफटपतिर गएको, त्यो भ्यू लिने पाउने मिल्ने चाहिँ त्यो छँदै थिएन क्या, माहौलै थिएन क्या, यस्तो प्याक होइन बाटट। अनि किनभने मलाई आजकल त त्यस्तो क्राउडेड ठाउँमा चाहिँ अलिकति बस्न मन लाग्दैन होइन, किनभने त्यही हो, आजकल चाहिँ आफूले आफूलाई टाइम दिइरहेको छु। अब गर्नु पऱ्यो नि त होइन, बुढो हुन लागिसक्यो, गर्नु परेन त, त्यही भएको कारणले गर्नुपर्छ। छोरा मान्छे भएपछि धेरै कुराहरू सहन पनि पर्छ, रमाइलो पनि गर्नुपर्छ, सबै गर्नुपर्छ होइन। तर आफ्नो जिम्मेवारी चाहिँ होइन एकदम बुझ्नुपर्छ है। अरू भन्छ त्यही हो यार होइन, रमाइलो भने रमाइलो ठाउँमा होइन, काम भने काम ठाउँमा, तर पैसा भन्ने कुरा चाहिँ होइन जहिले पनि गोजीमा चाहिँ हुनुपर्छ होइन। अरू भन्छ त्यस्तै हो है। गाह्रो छ नि भाइ, गाह्रो छ। कहाँ गयो हाम्रो सर? हेर्नु न, एउटा अलिकति हावा हालिदिउँ भनेको पछाडि होइन, पेट पछाडि हावा कम भए जस्तो फिल भएको छैन, उयो हालिदिउँ न यो फुच्चेका दाइ, एकताल पछाडि हावा हालिदिनु न। पछाडि लचक्क गरेको छ हावा, हेर्नु त, त्यही मलाई फिल भइरहेछ। अघि भर्खर हालेको हो क्या, मेरो चाहिँ त्यहाँ लिक्विड सकाएर रहेछ क्या सर, बुझ्नुभयो? यस्तो भ्यू हेर्ने ठाउँ आइदिएको हामी चाहिँ होइन, टक्क लाएर त्यो क्राउडेड ठाउँमा होइन, घुम्नुभन्दा चाहिँ यहाँ हेर न यस्तो भ्यूको टक्क मजा होइन।
कुन भ्यू हेर्ने हो?
माथि माथि
पुग्नु नै भएन त।
के चाहिँ के चाहिँ
मैले भने अघि
के चाहिँ भन्नु त?
भ्यू, कुन भ्यू हेर्ने हो भनेर।
ए अब भ्यू त अब हेरौँ न, हामी माथि गएर काठमाडौँ सहरको भ्यू हेरौँ न सर।
हस् सर, भइहाल्छ। अस्ति हामी त्यहाँबाट फर्क्या के रुख ढल्याबाट।
तर जे जस्तो होइन डाँडामा चाहिँ अझै
किर्तिपुर पुग्यो होइन माथि?
डाँडामै मान्छेहरू आइरहेछ क्या धेरै है। यहाँ हेर्नु न, यहाँ कति ओहोरदोहोरा भइरहेछ होइन त। मान्छेहरू टक्क लाएर डाँडामै आउने होइन, टक्क लाएर चिल गर्ने जाने। टक्क लाएर यहाँ चाहिँ चटपट पसल छ है, यता के चटपट पसल छ होइन। हामीलाई चाहिँ यता बेस्ट लाग्छ क्या, टक्क लाएर मौसम पनि ठिक होइन, जाडो पनि छैन, चिसो पनि छैन होइन, क्या मिठो माइन्ड फ्रेस टाइपको क्या हुन्छ नि, त्यो छुट्टै क्या भाइब्सै छुट्टै आउने क्या यतातिर आएपछि चाहिँ। अब दिनभरिको होइन अब थकान, एक हप्ताको थकान होइन, यहाँ एकताल आएपछि यस्तो रिलिफ फिल हुन्छ होइन। तपाईँहरू पनि आउनुहोस् होइन, इन्जोय गर्नुहोस् लाइफलाई होइन। अरू भन्ने चाहिँ त्यही हो, गर्नुपर्छ हामी इन्जोय गर्नुपर्छ लाइफ भनेको, एकताल पाउने हो होइन, दोहोऱ्याइ दोहोऱ्याइ पाउँदैन, त्यही हो। अब यहाँबाट चाहिँ रकेट दबाउँ भनेको, तर टायरले साथै दिएको छैन क्या। मेरो टायर लगभग अब सकिन लागिसक्यो क्या, त्यसको अब अन्तिम अन्तिम भइसक्यो। अनि त्यही भएको कारणले अलिकति मलाई चाहिँ सुताउन फुताउन भनेको डर लाग्छ। आमामामा यत्तिको कपालहरू त हुनैपर्छ नि त है।
बहुत तेज हो रहा है, बहुत तेज हो।
75 years later.
Okay, अब म चाहिँ यता घरतिर पनि आइपुगिसकेको छु है। बाटोमा त्यस्तो खासै चलफल त केही भएन, तर पानी चाहिँ पर्न लागिरहेको छ होइन, टप टप हानिरहेको छ अझै पनि। अब म चाहिँ यहाँबाट जस 3-4 मिनटमा पुगिहाल्छु। अब त्यही हो, आजको भिडियो अब यस्तै थियो है। त्यस्तो राम्रो त बनाउन पाइनँ, किनभने अब अनप्लानमा हिँडिदिएको, अनि पछि अनि जेसुकै होस् भनेर हिँडिदिएको। अनि त्यो हुल देखेर अब साथीहरू पनि नजाने भन्यो, अनि के एक्लै जाने भनेर चाहिँ अनि म चाहिँ गइनँ। अनि त्यही हो, अब आजको भिडियो चाहिँ यस्तै भयो है। Hope you guys enjoy the video होइन। हेरौँ अब के हुन्छ कसो हुन्छ, अब भोलिबाट फेरि त्यही काम गर्नुपर्छ है। अब के गर्नु, गाह्रो छ नि, पैसा त कमाउनु पऱ्यो नि त, पैसा कमाउनु त परेन र भनेको होइन, पैसा त कमाउनु पऱ्यो नि त। अनि त्यही हो, अब यहाँबाट चाहिँ टक्क लाएर चाहिँ म घर जान्छु। अब यति भन्दै यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। Bye, peace.
We are the Block Boys, Block Boys, Block Boys. We are the Block Boys, Block Boys, Block.